रानीजमा र गुलरिया सिँचाइ आयोजना तेस्रो चरणका लागि विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 137 मिलियन अमेरिकी डलर करिब 18 अर्ब 92 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने पनि निर्णय भएको छ। त्यस्तै अर्थ मन्त्रालयकै प्रस्तावको तेस्रो निर्णय छ, विद्युत वितरण प्रणाली स्तरोन्नति तथा सुदृढीकरण आयोजनाको लागि विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 86.7 मिलियन अमेरिकी डलर बराबरको सर्टर म्याच्युरिटी लोन तथा 33.3 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण गरी जम्मा 120 मिलियन अमेरिकी डलर करिब 16 अर्ब 74 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने पनि निर्णय भएको छ। त्यस्तै अर्थ मन्त्रालयकै प्रस्तावको अर्को चौथो निर्णय छ, Power Distribution Strengthening Programme POSISP को लागि जर्मन सरकारले प्रदान गर्ने 20 मिलियन युरो बराबरको अनुदान सहायता स्वीकार गर्ने पनि निर्णय भएको छ। पाँचौँ निर्णय चाहिँ अर्थ मन्त्रालयको प्रस्तावको छ, राज्यकोषबाट लगानी भएका प्रतिष्ठान, बोर्ड, समिति तथा सार्वजनिक संस्थान लगायत निकायका पदाधिकारी र कर्मचारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्ने सम्बन्धमा सुझावसहितको प्रतिवेदन पेश गर्न श्री रामु प्रसाद डोटेल पर्वतको संयोजकत्वमा श्री रमेश प्रसाद शिवाकोटी दोलखा र श्री चण्डी प्रसाद घिमिरे ललितपुर सदस्य रहने गरी कार्यदल गठन गरिएको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै छैटौँ निर्णय छ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावको नेपाल भारत पारवाहन सन्धि 2023 को प्रोटोकलमा संशोधन गर्ने सम्बन्धी लेटर अफ एक्सचेन्ज स्वीकृत गर्ने र उक्त एलओईमा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न अख्तियारी प्रदान गर्ने। 82 साउन 18 गतेदेखि 23 गतेसम्म Third United Nations Conference on Landlocked Developing Countries LLDCs 3 मा सहभागी हुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा तुर्कमेनिस्तानको औपचारिक भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधिमण्डल गठन गर्ने र उक्त भ्रमण स्वीकृत गर्ने पनि निर्णय भएको छ। अर्थ मन्त्रालयलाई चाहिँ हाम्रो यो निर्णयले चाहिँ उसले यो सबै जति चाहिँ सामानहरू ल्याउनुपर्छ, जे जति चाहिँ प्रक्रिया अगाडि जानुपर्छ, यो चाहिँ अहिले यो अब यो जेनरल चाहिँ हाम्रो के अरे सार्वजनिक सेवा खरिद प्रकरणको चाहिँ प्रविधि जस्तो प्रक्रिया जस्तो चाहिँ लामो चाहिँ 5-7 महिनामा सक्ने गरेर होइन, तत्काल चाहिँ सङ्कटकालीन स्थिति चाहिँ घोषणा गरेर चाहिँ जे खालको चाहिँ यो खरिद प्रक्रिया पनि या निर्माण प्रक्रिया पनि त्यसको लागि आवश्यक पर्ने स्रोत र साधनहरूको प्रबन्ध अर्थ मन्त्रालयले गर्ने गरेर त्यस ढङ्गले काम गरेर विपद न्यूनीकरण प्राधिकरण या चाहिँ सम्बन्धित अरू मन्त्रालयहरू, जलस्रोत मन्त्रालय होला, खानेपानी मन्त्रालय लगायतका चाहिँ जे जे मन्त्रालयहरू छन् त्यो सबै मन्त्रालयलाई चाहिँ सङ्कटकालीन ढङ्गले काम गर्नको लागि त्यो निर्णय त गरिसकेको छ। त्यस कारण त्यो निर्णय अन्तर्गत त 500 मात्रै छ होला मधेसमा गाउँ, मधेसमा त गाउँ धेरै होला 8वटा जिल्लामा त होइन। त्यस कारणले चाहिँ 500 त उहाँले थोरै भन्नुभएछ भन्छु मैले। हाम्रो अस्तिको घोषणाले त मधेसमा जति गाउँ छन् त्यो सबै गाउँमा पानी पुर्याउने हो नि, खानेपानीको ठोस प्रबन्ध गर्ने। त्यस्तै प्रकारले चाहिँ सुक्दै गएको मुहानहरूको चाहिँ अतिरिक्त व्यवस्थापन के गर्ने, खोलाबाट चाहिँ तपाईँको बोरिङ के अरे तानेर चाहिँ पानी ल्याएर चाहिँ पानी पुर्याउने कि या चाहिँ डिप बोरिङ ट्युबवेलहरू अझ चाहिँ अलि उन्नत गरेर अलिक गहिरो गहिरोबाट तानेर चाहिँ पानी पुर्याउने कि, जे होस् वैकल्पिक प्रबन्ध तत्काल गर्नु पर्यो होइन। यसको लागि चाहिँ मधेसमा त कहाँ 500 गाउँ उहाँले थोरै भन्नुभएछ क्या। यो 500 गाउँ भन्ने कुरा चाहिँ यो ढाँट कुरा हो, झुटो कुरा हो भन्ने कुरा त्यो मान्छेले यो कुराको चाहिँ गम्भीरता नै नबुझेको कुरा हो। हामी 500 चाहिँ ठाउँमा डिप बोरिङ त के ठुलो कुरा भयो त? 5000 ठाउँमा चाहिँ 5000 ठाउँमा गर्नुपर्ने हुनसक्छ, उहाँले त 500 थोरै भन्नुभएछ क्या मैले भनेको अझ। त्यस कारणले यो त वास्तविकतामा आधारित, अहिलेको समस्यामा आधारित, जनताप्रति चाहिँ उत्तरदायी भएर तर मधेसको चाहिँ के अरे गाउँहरूप्रति, त्यहाँको के अरे खलिहान बस्तीहरूप्रति जिम्मेवार भएर जनताको तत्कालको समस्या समाधान गर्नको लागि हामी यो यो काम गर्छौँ भनेर भनेको एउटा सानो उदाहरण दिनुभएको कुरा हो। त्यस कारणले यो चाहिँ सत्यमा आधारित, वास्तविकतामा आधारित, हाम्रो निर्णयमा आधारित, हाम्रो नीतिमा आधारित निर्णय हो नि यो। त्यहाँदेखि जसले यो कुरा भन्नुभयो भने यो कुरा उहाँले चाहिँ राजनीतिक स्टन्टबाजीको लागि यो कुरा भने आउनुसक्छ। यस्तो सस्तो खालको चाहिँ राजनीतिक स्टन्टबाजीको यो धरतीमा कुनै मूल्य छैन।